पढिदिनुहोस् त मत्ती, अघि हामीले पढ्दै गरेको मत्ती। हजुर।
अनि यीशुले तिनीहरूलाई
येशूले तिनीहरूलाई
अह्राउनु भए अनुसार
हजुर
चेलाहरूले गरे। अनि तिनीहरूले निस्तार भोज तयार पारे।
मत्ती 26 अध्यायको 20 पद पढ्नुहुँदैछ।
अब साँझ परेपछि उहाँ 12 जनासँग भोजमा बस्नुभयो।
12जनासँग बस्नुभयो
अनि उहाँले खाइरहनु भएको बेलामा
अनि खाइरहनु भएको बेला उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु,
उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ,
तिमीहरूमध्ये एकजनाले मलाई पक्राउ गर्नेछ।
पक्राइदिनेछ।
Now, and as they did it, he said, "Verily I say unto you, that one of you shall betray me." एकजनाले मलाई है पक्राउ अथवा धोका दिनेछन् भनेर यहाँनिर कुरा गरेको हामी पाउँछौँ। त्यो एकजना व्यक्ति जसले प्रभुलाई धोका दिनुभयो, त्यो व्यक्ति हामीलाई थाहा छ कि त्यो व्यक्तिको नाम हामीलाई थाहा छ। तर अब त्यो व्यक्ति त अहिले छैन, हाम्रो बिचमा छैन। साँच्चै नै त्यो व्यक्ति त हाम्रो मध्येमा अहिले छैन। अनि प्रभु येशू मसीह पनि अहिले हाम्रो बिचमा हुनुहुन्न देखि प्रकारले शरीरमा है, उहाँ आत्मामा हुनुहुन्छ। अनि यो व्यक्ति त अब गइ गए होइन। तर त्यति बेला प्रभुले भन्नुभयो कि तिमीहरूमध्ये 12जना प्रभुको साथमा छन्। अनि 12जनाको बिचमा प्रभुले भनिरहनु भएको छ, तिमीहरूमध्ये एकजनाले मलाई धोका दिनेछ, मलाई पक्राउ गर्नेछ भनेर प्रभुले भन्नुभयो है। अनि त्यो जसले प्रभुलाई पक्राउनेवाला थियो, धोका दिनेवाला थियो, त्यो व्यक्ति नराम्रो व्यक्ति होइन, नराम्रो व्यक्ति होइन, प्रभुको निम्ति है आज जिउने व्यक्ति हो है, प्रभुको साथसाथमा हिँड्ने एउटा व्यक्ति हो, एउटा डिसाइपल्स चेलाहरूमा गनिएको एउटा व्यक्ति हो, चेलाको नाम एउटा ट्याग पाएको व्यक्ति हो है, नाम पाएको व्यक्ति हो। प्रभुले 12जनालाई चुन्नुभयो भनेर भनेको छ बाइबलमा। अनि नामहरूमध्ये यिनको नाम पनि त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ है। तपाईँहरूले पढ्नु भएको होला। यसो त जुन व्यक्तिको विषयमा प्रभुले यहाँ सङ्केत गरिरहनु भएको छ, त्यो व्यक्ति त्यो साधारण व्यक्ति थिएन, प्रभुको साथसाथमा हिँड्ने व्यक्ति, प्रभुको सबै विषयमा आचरण, प्रभुको उठाइ, प्रभुको बसाइ, प्रभुको बोलीचाली, प्रभुले गर्नुभएको आश्चर्य कर्महरू जे जति पनि भयो त्यसको साक्षी यिनी एउटा थिए है। त्यति मात्र होइन, यिनी यस्तो एउटा व्यक्ति थियो जसले चाहिँ प्रभुको निम्ति है आफ्नो ज्यान पनि दिने व्यक्ति, आफ्नो प्राण दिनको लागि तयारी हुने व्यक्ति, यो खालको व्यक्ति थिए यिनी, साधारण व्यक्ति थिएन यिनी है। अनि एक जग्गा त्यो कुरा गरेको हामी त्यो एउटा पद चाहिँ हामी पढ्छौँ है। लाजरसको मृत्युको समयमा आज जब पनि प्रभुले भन्नुभयो, खबर पाउनुभयो, मेरो मित्र लाजरस आज सुतेको छ, उनलाई बिउताउन जाउँ हामी भनेर भन्नुभयो। चेलाले बुझेनन् त्यो कुरालाई। फेरि प्रभुले स्पष्ट प्रकारले भन्नुभयो, होइन लाजरस के गरेको छ, मरेको छ, जाउँ हामी, त्यो कुराहरू गर्नुभयो। त्यति बेला यहाँनिर त्यो व्यक्तिले के कुरा गरेको हामी पाउँछौँ। 11 अध्यायको हामी सबैजना मिलेर पढौँ। यूहन्ना 11 अध्याय, 11 अध्यायको 16 पदलाई हामी सबैजना मिलेर पढौँ।
16। 16।
यहाँ Then said Thomas, which is called Didymus, unto his fellow disciples, "Let us also go, that we may die with him."
एकजना चेलाहरूलाई भने, हामीसँगै पनि जाउँ।
पाउनु भएन? पढ्नुहोस् त सबैजनाले यो 16 पदलाई। यूहन्नाको किताब सजिलो किताब हो यूहन्ना, त्यसको 11 अध्याय पनि निकाल्नु सजिलो छ अनि 16 पद पनि सजिलै छ। हामी पढौँ। Then said Thomas, which is called Didymus, unto his fellow disciples, "Let us also go, that we may die with him."
Then said Thomas, which is called Didymus, unto his fellow disciples, Let us also go, that we may die with him.
लु पढिदिनुहोस्।
तब दिदिमस भनिने थोमाले
दिदिमस भन्ने थोमाले
आफ्ना सङ्गी चेलाहरूलाई भने,
आफ्नो सङ्गी चेलालाई भने, लौ उहाँसँगै मर्न हामी पनि जाउँ।
लौ उहाँसँगै मर्न हामी पनि जाउँ।
कस्तो राम्रो कुरा हेर्नुहोस् त है। मृत्यु, प्रभुको साथमा मृत्युमा पनि जान तयार हुने एउटा व्यक्ति थियो नि है, साधारण व्यक्ति थिएन। अनि यहाँनिर भन्छ चेलाहरूमध्ये भनेर पनि भनियो है, चेलाहरूमध्ये थोमा, थोमस, दिदिमस भन्ने थोमाको विषयमा यहाँ कुरा गरेको हामी पाउँछौँ है, जसले चाहिँ के गर्यो आज यस प्रकारले प्रभुलाई के गर्ने धोका दिने मध्ये एक थिए है। यो व्यक्ति, यो कुरा हामी यहाँनिर पाउँदछौँ। यस्तो खालको एउटा व्यक्ति यिनी थिए, तर समय आयो यिनले के गरे है, आज प्रभुलाई के गरेको हामी पाउँछौँ, पक्राइदिएको कुरा, धोका दिएको कुरा हामी पाउँछौँ। प्रभुलाई पक्राइदियो है उनले। अनि त्यो पक्राउनका लागि आज उनले त्यो मुख्य पुजारीहरूसँग बाचा बाँध्यो, म उसलाई पक्राइदिन्छु भन्ने कुराहरू गर्यो। मुख्य पुजारी खुसी भए, उनीहरू खुसी भए, रमाए। अब लु भन, तिमीलाई हामी चाँदीको 30 सिक्का दिइहाल्छौँ, कबुल गर्यो। अनि उसले एउटा कुरा गर्छन्, जब पनि म जसलाई पनि म चुम्बन गर्छु त्यो चाहिँ यीशु हो भनेर तिमीले बुझ्नु, त्यसैलाई तिमीले के गर्नु, उसैलाई तिमीले पक्राउनु, पक्रिनु भनेर त्यो साइन पनि दिइराख्यो। यहाँनिर त्यो कुरा पनि हामी पाउँछौँ। आउनुहोस् त, त्यो पदलाई चाहिँ हामी पढौँ है। मत्तीको किताब त्यही 26 अध्याय, मत्तीको किताब 26 अध्यायमा यो कुरा हामी पाउँछौँ। 26 अध्याय,
मर्कुस 14:45मा चुम्बनको कुरा।
हजुर
मर्कुस 14को
26, मत्तीको किताब 26 अध्यायको 48 पद, मर्कुसमा पनि छ होला, ल 48 पद पढिदिनुहोस् त। Now he that betrayed him gave them sign, यो पढिदिनुहोस्।
अब उहाँलाई
अब उहाँलाई पक्राइदिनेले तिनीहरू यसो भनेका एउटा चिन्ह दिएको थियो, जसलाई म चुम्बन गरौँला
पक्राइदिनेले तिनीहरूलाई यसो भनेर एउटा चिन्ह दिएको थियो, जसलाई म चुम्बन गरौँला तिनी नै उनी हुन्, तिनी नै उनी हुन्, तिनलाई पक्ड।
तिनी नै उनी हुन्, तिनलाई पक्र। है, एउटा साइन दिइरहेको, जसलाई म चुम्बन गर्छु उनी तिनी हुन्, तिनलाई तिमीले के गर्नु, तपाईँहरूले पक्रिनु भनेर एउटा साइन पनि दिनुभएको थियो, दिएको थियो उनीहरूलाई। यस कारण हामी यहाँ के पाउँछौँ भन्दाखेरि हेर्नुहोस्, दिदिमस भन्ने थोमाको अर्थ हुन्छ है, त्यसको अर्थ हुन्छ ट्विन्स है, ट्विन्स, यहाँदेखि डबल डबल। यसकारण यो दिदिमस थोमस भन्ने व्यक्तिको जीवन चाहिँ कस्तो थियो भन्दा डबल रोल है, डबल रोल। यता डिसाइपल्सपट्टि, प्रभुको पट्टि हेर्दा, प्रभुको साइडमा हेर्दा प्रभुको निम्ति आफ्नो ज्यान दिनका लागि तयार हुने व्यक्ति है। डिसाइपल्स प्रभुले जे जे कुराहरू सिकाएको छ त्यो कुरालाई फलोअप गर्ने व्यक्ति, त्यसलाई पछ्याउने व्यक्ति। चेलाको अर्थ नै गुरुले जे गर्छ त्यो गर्ने एउटा व्यक्ति थियो उनी है। प्रभुको नाममा उसले जे पनि गर्न सक्थ्यो उसले गर्थ्यो है। आज ती चेलाहरू रमाउँदै रमाउँदै आउनेहरूमध्ये यिनी पनि एउटा व्यक्ति थियो जसले भन्यो हामीले आज के अरे शैतानलाई हामीले के गरेका छौँ, त्यो इभिल स्पिरिटहरूलाई हामीले बसमा पारेका छौँ भन्ने त्यो जग्गामा उनी पनि थिए। रमाउने व्यक्ति यिनी थिए है। प्रभुको निम्ति आफ्नो प्राण दिने एउटा तयारी हुने एउटा व्यक्ति थियो है। एउटा एक प्रकारले वान साइडमा हेर्दाखेरि कति राम्रो, कति राम्रो एउटा चेला उनी गनिएका थिए है। नाम पनि आएको थियो, को हो भन्दा प्रभुको चेला। कसलाई पछ्याउँछ भन्दा प्रभुलाई पछ्याउँछ। तर हेर्नुहोस् अर्को साइडमा उसको जीवनलाई हेर्दा है, चित्रपट भन्छ नि है, दुई साइड है, एक साइडमा हेर्दाखेरि एउटा असल, तर अर्को साइडमा हेर्दाखेरि उनी एउटा धोकेबाज एउटा चेला थिए है, जसले चाहिँ प्रभुलाई धोका दिनका लागि आज उनले इभन यहाँसम्म भनिसकेको थियो कि म जसलाई चुम्बन गर्छु उनी चाहिँ यीशु हो, तिमीले उसलाई पक्रिनु है भनेर यो साइन पनि दिइसकेको थियो। अनि उसले हातमा 30वटा चाँदीको सिक्का पनि लिइसकेका एउटा व्यक्ति थिए। हेर्नुहोस्, आज हामी हाम्रो जीवन यही यो प्रकारले हाम्रो जीवन छ भने चाहिँ हामी होसियारी बस्नुपर्छ है। यो पाठले हामी यो कुरा सिक्न सक्छौँ। यो पाठले आज हामीलाई यो लेसन दिन्छ कि हामी चाहिँ दिदेमस भन्ने थोमा जस्तो ट्विन्स हुनु हुँदैन है, डबल रोल खेल्नु हुँदैन हामी। उहिले रेडियो हुन्थ्यो, अब अहिलेको केटाकेटीलाई थाहा छैन, अलिक सिनियरहरूलाई थाहा छ। रेडियोको जमाना थियो, रेडियो खोल्थ्यो, तर त्यो रेडियो अलिक हुने खानेले चाहिँ 2 in 1 radio किन्थ्यो। 2 in 1 के किन्थ्यो? रेडियो किन्थ्यो। अनि न्युजहरू सुन्नका लागि टिभीहरू थिएन त्यति बेला, टिभीको समय जमाना थिएन। अनि रेडियो खोल्नु पर्थ्यो, अनि रेडियो कुन चाहिँ च्यानलमा खोल्नु पर्थ्यो त्यो भयो। तर अलिक हुने खाने चाहिँ 2 in 1 किन्थ्यो। त्यो चाहिँ के हो भन्दाखेरि रेडियो, त्यस प्लस त्यसमा अर्को के चल्थ्यो भन्दाखेरि क्यासेट चल्थ्यो। पछि त्यसमा क्यासेट, अब गीतहरू सुन्नु मन पऱ्यो भने क्यासेट किन्यो, ल्यायो, त्यो भित्र खप्पै हाल्यो, अनि के सुन्नु थाल्यो? गीत सुन्न थाल्यो। न्युज सुन्नु पऱ्यो भने फेरि के खोल्यो? रेडियो खोल्यो। हेर्नुहोस्, यस प्रकारको जीवन, यो प्रकारको रेडियोहरू हामी पाउँथ्यौँ भने आज त्यो रेडियो जस्तो तपाईँ र म यता न्युज पनि खोल्ने, यता टेप पनि चल्ने भनेको जस्तो विश्वासी है, प्रभुको दास आपा एमजीले भनेको जस्तो प्रभुको घरमा के अरे स्वर्गदूत के भन्नुहुन्थ्यो हो, बाहिर गएर चाहिँ के अरे के पो भन्नुहुन्थ्यो, थाहा छ कसैलाई? कस्तो राम्रो शब्द कुरा गर्नुहुन्थ्यो अरे, याद गर्नु, भित्र त एकदम स्वर्गको दूतले जस्तो प्रभु घरभित्र, प्रभुको सेवामा आउँदाखेरि कति राम्रो है, बाइबल चेपिरहेको, प्रार्थना दिदीबहिनी हो भने घुम्टो लगाइरहेको, सिम्पल न सिम्पल, लुगाफाटा पनि सिम्पल। तर जब प्रभुको घरदेखि बाहिर, सङ्गतिदेखि बाहिर उनीहरू जान्छन्, हेर्नुहोस्, अहिले त फेसबुकको जमाना, ट्विटरको जमाना, कुनै के को जमानाहरू छ, अनि थाहा हुँदा हुँदा पनि उनीहरूको आँखालाई यस्तो बन्द गरिदिएको छ कि उनीहरूले आफै खिच्छ, आफै हाल्छ। यति पनि समाजमा जाँदैन कि विश्वासीले पनि फेसबुक हेर्छ र देख्छ भन्ने कुरा पनि छैन। यो पास हुन्छ भनेर थाहा छैन। अनि नाना प्रकारको फोटोहरू खिच्छन् कता कता गएर। जब जुन कुराहरू प्रभुको वचनले मनाही गरेको छ, प्रभुले इन्कार गरेको छ, त्यो कुराहरू बाहिर गएर गरिरहेको उनीहरू इन्जोय गरेर अर्कै कुरा हो राम्रो प्रकारले, तर परमेश्वरको वचनको विरोधमा गएर इन्जोय नगर्नु, त्यो राम्रो होइन। प्रभुको वचनको विरोधमा गएर इन्जोय नगर्नुहोस्, चाहे त्यो फेसनमा होस्, चाहे खानेकुरामा होस्, चाहे बोलीचालीमा होस्, है, कुनै पनि कुरामा। बाहिर गएपछि डान्स गर्ने कुरा नगर्नुहोस् तपाईँहरू, नगर्नुहोस्। मलाई त नानीहरूको एक्सन सङ पनि कस्तो कस्तो लाग्छ खासमा त भन्यो भने क्या है, इन्डाइरेक्टली डान्स गरेको जस्तो लाग्छ मलाई। जे होस्, त्यो एक्सनले एउटा अलिकति अर्कै छर्रा मात्रै हो। याद गर्नु, हामी बाहिर गएर डान्स गर्ने, अन्त एकदम त्यो प्रकारको फेसन, त्यो प्रकारको ड्रेसअपहरू, त्यो प्रकारको मेकअपहरू गर्यो, दाजुभाइ होस् कि दिदीबहिनी होस्, त्यही प्रकारले फोटोहरू खिचेर हालिरहेको हालिरहेको। किन? अब सङ्गतिभित्र छैन, सङ्गतिदेखि बाहिर छन् उनीहरू, बाहिर गएको नि त उनीहरू। तर याद गर्नु, तपाईँको सबैले हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ। अनि घरमा जब प्रभु घरमा आयो, साँच्चै नै केही नभएको जस्तो, स्वर्गदूत जस्तो। अनि फेरि लस्ट टेबलबाट लिइरहेको, हेर्नुहोस् त, लस्ट टेबललाई यति साह्रो हल्का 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 लिइरहेको हामी पाउँछौँ। यस कारण दिदिमस थोमाको अर्थ ट्विन्स हो। यस कारण हामी ट्विन्स हुनु हुँदैन। हाम्रो जीवन प्रभुप्रति समर्पित जीवन, हामी आफ्नो होइनौँ भनेर बाइबलले बताएको छ। पहिलो कोरिन्थी 6 अध्याय 7 अध्यायमा त्यो कुरा हामी पाउँछौँ। तिमीलाई आफ्नो शरीरबाट परमेश्वरको महिमा गर भन्छ। पहिलो कोरिन्थी किताब 6 अध्याय 7 अध्यायमा हामी त्यो कुराहरू पाउँछौँ। यसकारण आज हामी आफ्नो होइनौँ त, my body my विस चल्दैन प्रभुको छोराछोरीलाई भन्न पनि मिल्दैन। किन?
यो शरीर प्रभुको, यो आत्मा प्रभुको, यो प्राण प्रभुको। किनभने प्रभु यीशु मसीहले रगत बगाइकन तपाईँ र मलाई छुटकारा दिएको, हामी प्रभुको भइसकेका छौँ। प्रभुले हामीलाई किनेर छुटकारा दिएको। यदि तपाईँले भन्नुहुन्छ म प्रभुको होइन, म प्रभुको छोरा होइन, म प्रभुको छोरी होइन भन्नुहुन्छ भने मात्र तपाईँले त्यो गर्नु सक्नुहुन्छ। नत्र तपाईँले भन्नुहुन्छ होला म प्रभुको छोरा र प्रभुको छोरी, प्रभुको भयमा हिँड्ने तपाईँ हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँको हक चल्दैन त्यहाँनिर। My body my विस त्यो चल्दैन।
6:19। 19।
6:19 पद लु पढिदिनुहोस्।
अथवा के यो तिमीहरूलाई थाहा छैन?
के यो तिमीलाई थाहा छैन?
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ,
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरू भित्र हुनुहुन्छ,
जसलाई तिमीहरूले परमेश्वरबाट पायौ
जसलाई तिमीहरू परमेश्वरबाट पायौ।
र तिमीहरू आफैका होइनौ,
तिमीहरू आफैका होइनौ, किनकि
किनकि तिमीहरू दाम तिरेर किनिएका हौ,
तिमीहरू दाम तिरेर किनिएका हौ।
तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्।
यसकारण आफ्नो शरीर, यसकारण आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। हेर्नुहोस् त, यसकारण तपाईँ र मलाई प्रभुको रगतले किनेको, छुटकारा दिएको, हामी आफ्नो होइनौँ। जहिले पनि मनमा यो राख्नुहोस्, तपाईँले मेरो शरीर, मेरो पैसा म खान्छु, मेरो पैसा म पिउँछु, मेरो पैसा म हेर्छु, मैले किनेको, मैले हेर्दा के भयो, चल्दैन यो कुराहरू। मैले किनेर लगाएको, के भयो त्यसलाई, के को खसखस, मिल्दैन यस्तो कुरा भन्नु, यो कुरा मिल्दैन, पटक्कै मिल्दैन। यसकारण प्रभुको डर, प्रभुको भयमा तपाईँ हिँड्नुपर्छ। तपाईँले यदि म प्रभुको छोरा र प्रभुको छोरी भन्नुहुन्छ भनेदेखि तपाईँले यो पनि सोच्नुपर्छ, म आफ्नो होइन। तपाईँको परमेश्वरको आत्माले तपाईँलाई चलाएको हुनुपर्छ। शरीरले चलाएको, शरीर अनुसार चल्नु हुँदैन हामी। तपाईँ र मलाई परमेश्वरको आत्माले हामीलाई चलाएको हुनुपर्छ। यसकारण हाम्रो जीवन चाहिँ एकदम प्रभुमा हुनुपर्छ। यसकारण यो यहूदा इस्करियोती जसले प्रभु यीशु मसीहलाई धोका दिएर पक्रायो, प्रभुले उसको विषयमा भन्दैछ, तिमीहरूमध्ये एकजना छौ जसले मलाई धोका दिन्छ, जसले मलाई पक्राउँछ भनेर प्रभुले भन्नुभयो। आज के त्यो धोका दिने र त्यो पक्राउने हामी यहाँ मध्ये कोही छैनौँ? प्रभु त प्रभुलाई क्रुसमा टँगाउनको लागि होइन, तर प्रभुलाई बदनाम गर्नका लागि, प्रभुको काममा बाधा दिनका लागि, शैतानलाई हँसाउनका लागि, तपाईँको जीवन तसनस हुनका लागि, प्रभुको मण्डलीलाई तपाईँले बिगार्नका लागि। तपाईँहरू हामीमध्ये कोही त यस्तो छैन जसले परमेश्वरलाई धोका दिइरहेको। इभन उसले भन्दैछ जसलाई म चुम्बन गर्छु भनेर भन्दैछ। हेर्नुहोस् यो चुम्बन कस्तो धोकापूर्ण चुम्बन। यसकारण है आज यो यहूदा इस्करियोती यस्तो खालको एउटा व्यक्ति थियो रहेछ, जसले प्रभुको निम्ति आफ्नो प्राण पनि दिन तयारी, तर अर्कोपट्टि हेर्दाखेरि चुम्बन गरेर त्यो यस्तो माया गरेको, देखाउटी माया, तर त्यो धोका, त्यहाँ धोका थियो, त्यहाँनिर धोकापूर्ण कुराहरू थियो। त्यो चुम्बनमा चाहिँ मृत्युले हालिरहेको थियो। त्यो चुम्बनमा चाहिँ प्रभु यीशु मसीहलाई क्रुसमा टँगाउनको लागि उनी तयारी थिए। उसको स्वार्थपन थियो त्यो चुम्बनमा। यसकारण तपाईँ र म के यस्तो व्यक्ति त छैनौँ आज? हामीभित्र हामी एका दोस्रोलाई चुम्बन गर्ने व्यक्ति, माया गर्छौँ भन्ने, प्रेम गर्छौँ भन्ने, तर आज धोका दिने व्यक्ति बन्नु भएको छैन। हेर्नुहोस्, यसकारण प्रभुको वचनले सही कुरा बताउँछन् क्या। यो अन्तिम समयमा नि यस्तो धोकापूर्ण धोका दिनेहरू पुरा निस्किन्छ अरे है। 24 अध्याय, मत्तीको किताब 24 अध्यायमा यो कुरा गरेको हामी पाउँछौँ। यसकारण यो अन्तिम जमानामा हामी जिरहेका छौँ है। अब याद गर्नु प्रिय हो, यस्ता धेरै आज खडा हुनेवाला छन् जसले एका दोस्रोलाई के दिन्छ अरे, धोका दिन्छ। मत्तीको किताब 24 अध्याय त्यसको हामी सबैजना मिलेर पढौँ, कति?
10 पद।
10 पद सबैजना मिलेर पढौँ है। 24 अध्यायको 10 पदलाई हामी सबैजना मिलेर, मत्तीको किताब 24 अध्यायको 10 पद लु। And then shall many be offended and shall betray one another and shall hate one another.
घृणा गर्नेछन्।
यो पढिदिनुहोस्।
अनि तब धेरैले ठेस खानेछन्
जब धेरैले ठेस खानेछन्,
अनि एक अर्कालाई विश्वासघात गर्नेछन्
एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्।
र एक अर्कालाई घृणा गर्नेछन्।
हेर्नुहोस् त, एकअर्कालाई घृणा गर्ने, एकअर्कालाई धोका दिने आज धेरै यो अन्तिम समयमा छ। मण्डलीभित्र चालै नपाइकन बाइबलले भन्छ भेडाको भेषमा के आउँछ अरे? ब्वाँसोहरू आउँछ छन् जसले नाना भाँतीको कुराहरू गर्छ। यसकारण तपाईँ र म होसियारी गर्नुपर्छ। यसकारण त्यो चुम्बन, धोकापूर्ण चुम्बन, शत्रुको धोकापूर्ण चुम्बनदेखि तपाईँ र म होसियारी बस्नुपर्छ। यो प्रोभर्ब्सको किताब, हितोपदेशको किताब, हामी त्यति एउटा पद पढिरहेको छौँ, एउटा दुईवटा पद पढेर बन्द गर्छौँ। 27 अध्याय हितोपदेश 27 अध्याय,
6 पद हो।
हजुर 6 पद हो।
6 पद।
लु,
साथीबाटका चोटहरू
साथीबाटको चोटहरू,
विश्वासयोग्य हुन्छन्, तर शत्रुका चुम्बनहरू
शत्रुका चुम्बनहरू, याद गर्नु, the kisses of an enemy are deceitful.
कपटपूर्ण हुन्छन्।
हेर्नुहोस्, चुम्बन गर्यो भन्दामै मक्ख पर्ने होइन। हामीलाई चुम्बन गर्यो, चुम्बन गर्दा त कति माया गरेको भन्छौँ होइन, हामीलाई सुमसुमाउँदा कति माया गरेको, हामीसँग लुटुपुटु हुँदा कति माया गरेको, हामीलाई के के दिँदा त कति माया गरेको, कति याद गरेको। तर याद गर्नुहोस्, शत्रुको चाहिँ चुम्बन चाहिँ धोकापूर्ण हुन्छ। होसियारी बस्नुपर्छ हामी। त्यस कारण शैतान धूर्त छ, शैतान चलाक छ, त्यो झुट हो, झुटको पिता हो। त्यसले तपाईँलाई मलाई भरमाउँछ, अनि भरमाउनका लागि विभिन्न प्रकारले त्यसले युक्तिहरू रच्दछन्। यसकारण कहीँ दिदिमस थोमस जस्तो, थोमा जस्तो तपाईँ र म छैनौँ। हाम्रो जीवनमा के छ? बाइबलले भन्छ धोका नखाऊ भन्छ। हामी धोकामा पर्नु हुँदैन। हाम्रो जीवनलाई हामीले टटोल्नुपर्छ, जाँच्नुपर्छ, इक्जामिन गर्नुपर्छ, हेर्नुपर्छ। हाम्रो नाम त दिदिमस थोमस त होइन, तर काम चाहिँ छ हाम्रोमा भनेदेखि कसरी हामी लिन सक्छौँ? ठिकै पार्ने। उता यहाँ अहिले प्रभुको घरमा सबै ठिकै छ, काम कुरो पनि गरिरहेको छौँ, प्रभु घरमा सघाउ पघाउ गरिरहेको छौँ, दिने कुरा पनि दिइरहेको छौँ, प्रभुको निम्ति प्राण दिनको लागि पनि तयारी। यस्तो हेर्दा त्यस्तो विश्वासी हामी छौँ। तर याद गर्नु, कतै कतै आज हामी प्रभुलाई धोका त दिइरहेको छैनौँ, तर प्रभु धोकामा पर्नुहुन्न, तपाईँ म आफै खाडामा पर्छु। त्यस कारण हामीले आफूलाई इक्जामिन गरौँ। त्यस कारण हाम्रो जीवनलाई हामी हेरौँ कस्तो हाम्रो अवस्था छ, हाम्रो खानपिन, हाम्रो बोलीचाली, हाम्रो उठाइ बसाइ, हाम्रो फेसनहरू पनि हामी आफूलाई जाँचौँ। हाम्रो यो हात उठाउनु अगाडि आफूलाई हेर्नुहोस्। यसो हात उठाउँदाखेरि कति हामी त नयाँहरू हुन्छौँ कि भर्खर बप्तिस्मा लिनेहरू थाहै हुँदैन। बप्तिस्मा लिइसकेपछि फेरि गइसकेपछि, किनभने हिजो आज त्यस्तो म्यासेजहरू आउँदैन, किनभने त्यो ग्राउन्ड लेभलको बेसिक त्यो डक्ट्रिनहरू, शिक्षाहरू अहिले त हामी हाई लेभलको सुन्ने आदत पनि भएको छ, अनि मजा पनि लाग्छ, अनि त्यतातिर ध्यान ज्यादा जान्छ कि अनि मुनि कुरा सबै भताभुङ्ग भइसकेको छ, थाहै छैन। खालि माथिको हाई लेभलको कुराहरू, अनि भर्खर बप्तिस्मा लियो थाहै हुँदैन, हात उठायो बप्तिस्मा लिँदा पनि यादै पो हुँदैन त। दाजुभाइको यति लामो कपाल काटेर आउनु पर्ने, त्यतिकै नकाटी डुबाइरहेको, दिदीबहिनीलाई नेल पलिसहरू लगाएको छ, कुनै के के दलिरहेको छ, त्यतिकै डुबाइरहेको। एउटा मण्डलीमा गएको त्यस्तै त भयो, म गएको थिएँ, यहाँ चेन लगाइरहेको छ, डुबाइरहेको छ, निकालिरहेको छ, हातमा लगाइरहेको छ, डुबाइरहेको छ, निकालिरहेको छ। लेइङ अफ ह्यान्ड्स गर्ने बेलामा त के गर्नु गर्नुभयो, म त कम्ती अप्ठ्यारो लागेन। हेर्नुहोस् त, उनीहरूलाई पहिला त्यो ब्याप्टिजम लिन पर्यो, त्यो शिक्षा पनि पाउनु पर्यो। उनीहरूको जीवनमा त्यो चेन्जेस देखि प्रकारले बाहिरी प्रकारको बाइबलले भन्छ नि, जो कोही ख्रिस्टमा त्यो नयाँ सृष्टि भएको हुन्छ, पुरानो कुराहरू के भइसकेको हुन्छ, बितिसकेको हुन्छ भन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद चट्टै पढिदिइहाल्नु।
यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्,
कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। अब उसकोमा भएको जति जे जे कुरा थियो त्यो त बितिसकेको हुन्छ। अनि हेर, सबै कुराहरू
हेर सबै कुराहरू नयाँ भएका छन्।
नयाँ हुनुपर्छ, नयाँ भएको हुनुपर्छ नि। तर के हुन्छ भन्नुहोस् त, त्यो एकछिनको लागि खोल्छ, एकछिनको लागि छोड्छ, बप्तिस्मा लिइसकेपछि फेरि उठेर त्यो हप्ता सायद लगाउँदैन होला, गर्दैन होला, अर्को हप्तादेखि फेरि लगाएर हिँडिरहेको। अनि हाम्रो के हुन्छ आदत भन्दा ठुलो मण्डलीलाई हेर्छौँ, अनि अलिक सिनियर विश्वासीहरूलाई हेर्छौँ, लगाइरहेको देख्छौँ, बोलिरहेको देख्छौँ, गइरहेको देख्छौँ, अनि हामी त्यही प्रकारले त्यसलाई पछ्याउने गर्छौँ। अरे बाबा हो, प्रभु येशू मसीह तपाईँको निम्ति मर्नुभयो, त्यो मान्छे, त्यो दिदी, त्यो आन्टी, त्यो अङ्कल मरेको होइन नि तपाईँको लागि। हामी चाहिँ उसलाई हेर्ने गर्छौँ। प्रभुको भयमा हेर्नुहोस् न, प्रभुलाई खुसी पार्नु चाहनुहुन्छ कि मण्डलीलाई, के अरे त्यो व्यक्तिलाई? तपाईँले प्रभुलाई खुसी पार्ने काम गर्नु पऱ्यो नि हामीले। यस कारण हात उठाउने बेला यसो उठाउँदा त हातभरि नेल पोलिस हुन्छ, के गर्ने? हात उठाइरहेको हुन्छ, यसो हेर्नुपर्छ, गलामा चेन लगाइरहेको हुन्छ, के गर्ने? हात उठाइरहेको हुन्छ डरसरी, भरे त्यो प्यालामै रातो दाग लाग्छ कि भनेर डरसरी। हेर्नुहोस्, तपाईँलाई मैले प्रभुलाई पाएको, प्रभुलाई ग्रहण गरेको, प्रभुले मुक्ति दिएको, हामी जिउँछौँ प्रभुको लागि। देखावटी जीवन जिउनु हुँदैन। दिदिमस थोमस जस्तो हामी दुई खालको जीवन बिताउनु हुँदैन, दुई चित्ते जीवन बिताउनु हुँदैन। हाम्रो एउटै हृदय छ। बाइबलमा चाहिँ डबल हार्टेड भन्छ बाइबलले, त्यस्तो डबल हार्टेड हुनु हुँदैन। हाम्रोमा एउटा हृदय छ, त्यो एउटा हृदय छ प्रभुको। हाम्रो शरीर एउटा छ प्रभुको, प्राण छ त्यो प्रभुले दिनुभएको प्रभुको। त्यस कारण कसरी जीवन बिताउनुहुँदैछ, कसरी तपाईँले हिँड्नुहुँदैछ, तपाईँको चालचलन कस्तो, हाम्रो चालचलन के कस्तो छ, त्यो प्रभुको लागि पो हामी जिउँदैछौँ, मान्छेको लागि होइन। प्रभुलाई पाएको हामीले, प्रभुलाई विश्वास गरेको। सायद तपाईँको परिवारले प्रभुलाई नचिनेको होला, केही बात छैन। तपाईँको विश्वासले एक दिन उनीहरू बाँच्ने छैन। तर तपाईँले त्यो जीवन राख्नु पर्यो, त्यो जीवन राख्नु। त्यस कारण यो दिदिमस भन्ने थोमा पछिबाट के भयो? पछुतायो, मैले निर्दोषको रगत बगाएँ, त्यसै मैले यसो गरेँ भनेर पछुतायो। अनि गएर उसले के गर्यो, त्यो पैसा फिर्ता गर्यो। पैसा फिर्ता गरेर सिधा प्रभु येशू मसीहमा आएको भए त अर्कै कुरा हुन्थ्यो नि, प्रभुकोमा पुगेको भए अर्कै कुरा हुन्थ्यो। अब पक्राइदिइहाल्यो, प्रभुको काम बनिहाल्यो, प्रभुको योजना जो प्री प्लान थियो त्यो भइगयो। तर उसले गएर प्रभुलाई त्यति भनेको भए अर्कै कुरा हुन्थ्यो। तर उसले त्यो 30वटा सिक्का फ्याँकिराखेर गएर के भएर मऱ्यो भन्छ? हजुर,
फाँसीबाट।
झुन्डेर मऱ्यो भन्छ। कति ठुलो गल्ती। त्यस कारण तपाईँ र मैले आफूलाई हेर्नु जान्छौँ, इक्जामिन गरौँ। हामी लर्ड्स टेबल खाना लगिरहेका छौँ, जुन प्रभु येशू मसीह तपाईँ र मेरो निम्ति क्रुसमा क्रुसित हुनुभयो, रगत बगाउनु भयो। सजिलो सम्झिनु तर प्रभु आउनुभयो, मर्नुभयो, के अरे रगत बगाउनु भयो, गाडिनु भयो, बौरी उठ्नुभयो, कति सजिलो है। जानुहोस् न, त्यो भित्र पस्नुहोस् न। प्रभु परमेश्वर, सृष्टिकर्ता प्रभु परमेश्वर भएर उहाँ स्वर्गमा विराजमान हुने परमेश्वर। एउटा इन्डियाको एउटा प्राइम मिनिस्टरलाई त यति आदर हामी दिन्छौँ, उसको भय यति इन्डियाले माग्छ, हरेक स्टेटको चिफ मिनिस्टरले डर मान्छ भनेदेखि यो के अरे सारा संसारको कुरो होइन, स्वर्ग र पृथ्वीको कुरा गर्छ। उहाँ मालिक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, जसले सारा कुरालाई सृष्टि गर्नुभयो। उहाँ प्रभु येशू मसीहले त्यो स्वर्गलाई, त्यो स्वभावलाई, त्यो विभवलाई, महिमालाई उहाँले छोडेर पृथ्वीमा आउनु भएको त। सजिलो कुरा कहाँ छ? महिमाको प्रभु 10,000मा सुन्दर भन्छ बाइबलले। किन 10,000मा, लाखौँमा सुन्दर किन भनिएन? त्यसको पनि भित्र एउटा कुराहरू छ, एउटा सांसारिक एउटा नियमहरू छ। प्रभु येशू मसीह कुरूप हुनुभयो। अनि परमेश्वर उहाँ जो स्वर्गमा विराजमान हुने परमेश्वर, महिमाको प्रभु जो पृथ्वीमा आउनुभयो मानव रूप लिकन, जो चाहिँ आफै परमेश्वर हुनुहुन्थ्यो र पनि परमेश्वरदेखि त्यागिएको अवस्थामा जानुभयो। त्याग्नु भनेको कुरा सानो होइन त। तपाईँको परिवार छ, हाम्रो परिवार छ, आमा छ कि बाउ छ कि स्वास्नी छ कि लोग्ने छ कि त छोराछोरी छ, एउटा परिवारभित्र हामी बसेका छौँ नि, हाम्रो जेनेरेसन छ, पुस्ता छ नि। प्रभु येशू मसीहको थिएन, न आमा न बाबु, बाइबलले भन्छ उहाँको कुनै पुस्ता नै थिएन, न त उहाँको सुरु न उहाँको अन्त। त्यस्तो प्रभु परमेश्वर स्वयं पिता परमेश्वर पुत्र भएर आउँदा परमेश्वर पिताले चाहिँ त्यागिदिँदा चाहिँ कस्तो भयो होला? हामी एक्लो त यहाँ कोही छैन नि, हाम्रो कोही न कोही छ नि। तर प्रभु चाहिँ एक्लो हो, परमेश्वर पिता साथमा हुनुहुन्थ्यो, त्यागे। चेलाले त छोडिदियो देखि प्रकारले। सजिलो कुरा चाहिँ होइन, सानो कुरा हो। तपाईँले मैले सोचेर सम्झेर ल्याएँ भने, मनन चिन्तन गरेँ भने यो प्रभुप्रति यति धन्यवादी हामी हुन्छौँ, आभारी हुन्छौँ। अनि यो प्रभुलाई प्रेम गर्नेले प्रभुको निम्ति सबै कुरा गर्न तयार हुन्छ। प्रभुको लागि जे गर्न पनि तयार हुन्छ, किन प्रभुलाई चिनेको छ, प्रभुको आज्ञा पालन गर्न पनि तयार हुन्छ। हामी आफैले आफूलाई एक्जामिन गर्नु। पहिलो कोरिन्थी 11 अध्यायको 28 पद हामी सबैजना मिलेर पढौँ अनि यहीँ राख्छौँ हामी।
28।
अनि आफैले आफूलाई जाँच्नुहोस्। हामी कसैले कसैलाई जाँच्ने हामीलाई त्यो अधिकार छैन, तर बाइबलले भन्छ आफूलाई इक्जामिन गर्नु। 28 पद पढौँ सबैजना। But let a man examine himself, and so let him eat of that bread and drink of that cup. पढिदिनुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
मानिसले आफूलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस्, यस कचौराबाट